त्यहाँदेखि हाम्रो यो जुत्ता दोकान मेन्डा भाइजीहरूको होइन, अब उनीहरूले पनि झडप फिन्जाएर बाहिरै निकाल्छ। उनीहरूको त्यत्रो ठुलो दोकान छ भित्र, तर पनि अब यो दोकानमा चाहिँ सामान बिक्दैन भित्र राख्यो भने चाहिँ भनेको जस्तो गरेर बाहिरै निकाल्छ। अब त्यो बाहिर झडाप लगाएको जग्गामा चाहिँ मान्छेलाई सोसल डिस्टेन्समा राख्यो भने चाहिँ बजारमा हिँड्ने मान्छेलाई पनि असुविस्ता भएन। प्रथम कुरो उसले बाहिर निकालेर दोकान बेच्नै पर्छ भन्ने पनि केही उयो छैन, बाहिरै निकाल्दा मात्रै उसको दोकान बिक्री हुन्छ भन्ने कुरा पनि छैन। अब अहिले हामीले जुन प्रकारले नियम बनाएको छौँ सोमबारदेखि शनिबारसम्मको, एक दिनमा एउटा दुईवटा जग्गाको मान्छे त आउँदैछ, त्यसले गर्दाखेरि त्यस्तो डरलाग्दो उसको गाहकी पनि त आउँदैन, त्यसले गर्दा उसले घरभित्र नै राख्नुपर्छ त्यो दोकान। र अब नटेरेको खण्डमा चाहिँ आज नै कठोर निर्णय गरेर चाहिँ उनीहरूलाई पनि एउटा पर्चीमा चाहिँ हामीले एउटा पर्ची बनाएर चाहिँ प्रत्येक दोकानदारलाई चाहिँ दिनुपर्छ। जस्तै यो फेस मास्कको विषय लिएर भयो होइन, सोसल डिस्टेन्सिङको विषय लिएर भयो, सेनिटाइजरको विषय लिएर भयो, र यो दोकान आफ्नो बरन्डादेखि बाहिर ननिकाल्ने, भरसक चाहिँ बरन्डासम्म पनि ननिकाल्ने चाहिँ राम्रो हुन्छ। किनभने उसको दोकान, कतिजनाको दोकान कस्तो छ, सडकदेखि ठिक्कै दोकान छ, अन्त त्यो सडकदेखि ठिक्कै दोकान छ, बरन्डामा पनि ड्याम्मै राख्छ, उसको गाहकी बस्ने जग्गा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो दोकानदारहरूले चाहिँ बरु बरन्डामा गाहकी बस्ने जग्गा एउटा डिस्टेन्स मार्क लगाएर त्यहाँदेखि अन्त त्यसरी गऱ्यो भने चाहिँ राम्रो पनि देख्छ, बजार खुल्ला पनि देख्छ, एउटा सफा पनि देख्छ बजार। हो, जहिले तहिले बुधबार भएको जस्तो हाम्रो बिजनबारीमा चाहिँ माथिल्लो लाइनमा चाहिँ विशेष यो भयो। त्यसले गर्दाखेरि उनीहरूलाई पनि अब आजको यस सभाले चाहिँ पारित गरेर कि उनीहरूलाई पनि एक एकवटा त्यो अब हामी पर्ची बनाउँछौँ, त्यो पर्ची चाहिँ उनीहरूलाई पनि दिनैपर्छ।
यो विचारहरू सभामा राखेर सभाको मान बढाउनु भयो र आजको हामीले जो पनि निर्णयहरू लिएका छौँ यो तपाईँहरू सबैले आफआफ्नो क्षेत्रमा प्रसार गरिदिनुहोस्, आफआफ्नो सङ्घ संस्थाहरूमा प्रसार गरिदिनुहोस् र भोलिदेखि अर्को फैसला नभइन्जेलसम्म बजार पहिलेकै व्यवस्था अनुसार चल्नेछ। त्यसमा एक दुईवटा सानसानो संशोधन जो गरेका छौँ त्यो हामी सबैलाई विदित नै छ र 15 तारिक समीक्षा बैठकमा सबै उपस्थित भइदिनु होला तथा साथै जो पनि संस्थाहरूले आफआफ्नो प्रतिनिधि यस कोभिड फोरममा पठाउनु भएको छ उहाँहरू चाहिँ सुनिश्चित गर्नुहोस् कि उहाँहरू चाहिँ सभामा निश्चित रूपले आउने गरोस् र यति भन्दै आज हाम्रो यो सभा यहीँ समाप्त भयो भनेर म घोषणा गर्दछु।
के थियो भन्दाखेरि हामीले विगतको दिनमा सभा डाकेर कोभिड-19 फाइटिङ् फोरमको तर्फबाट हामीले 13 तारिकदेखि लिएर 20 तारिकसम्म जुन लकडाउन गरेको थियौँ त्यो एकदमै राम्रोसँग लकडाउन भएपछि हामीले फेरि बजार व्यवस्थालाई विषयलाई लिएर नै लकडाउन गरेको थियौँ र बजार व्यवस्थाको हामीले एउटा नियम पारित गरेर, जुन नियम पारित गरेर चाहिँ हामीले 18 तारिकको दिन, 17 तारिकको दिन नियम एउटा पारित गरेर हामीले पोस्टरहरू टाँसेर बजारलाई खोल्ने व्यवस्था बनायौँ होइन। त्यो व्यवस्था अनुसार बजार खोलियो र यसमा हामीलाई सबै व्यापारी वर्गले साथै प्रत्येक गाउँ बस्तीबाट आउने, हाटमा आउने, बजार भर्नु आउनेहरू सबैबाट हामीले एकदमै राम्रोसँगको फिडब्याक पनि पायौँ, उहाँहरूकोबाट हामीले सहयोग पनि पायौँ। अन्त आउने दिनमा पनि हाम्रो यस्ता अपेक्षाहरू राखेको छौँ।
कस्तो प्रकारको तपाईँहरूले व्यवस्था राख्नु भएको छ?
व्यवस्था चाहिँ कस्तो राखेको थियौँ भने हामीले प्रत्येक बारलाई एक एकवटा जग्गालाई दुई दुई दिन गरेर हामीले व्यवस्था रेडी गरेको थियौँ। त्यो व्यवस्था चाहिँ कस्तो थियो भन्दाखेरि आज फेरि हामी यहाँबाट दोहोऱ्याइदिनेछौँ। यो व्यवस्था चाहिँ कस्तो थियो भन्दाखेरि सोमबार र बिहिबार चाहिँ कैँजली, रिम्बी अनि लोधोमा ग्राम पञ्चायतलाई दिएको थियौँ। मङ्गलबार र शुक्रबार चाहिँ गोक 1, गोक 2 ग्राम पञ्चायत र अनि सम्पूर्ण चियाबारीका ग्राम पञ्चायतहरूलाई दिएका थियौँ र बुधबार र शनिबार चाहिँ नयाँ नोर, रेलिङ, मजुवा ग्राम पञ्चायतलाई दिएको थियौँ र आइतबार चाहिँ हामीले सम्पूर्ण रूपले बजार बन्द गर्ने भन्ने घोषणा गरेको थियौँ र यसलाई बजारको व्यवसायले एकदमै खुला रूपले सहयोग गरेको पनि छ। हामीले आउने दिनमा पनि यस्तै अपेक्षाहरू राखेका छौँ र आजको मिटिङमा चाहिँ हाम्रो के भयो भन्दा अलिकति फेरबदलहरू गऱ्यौँ। यो जुन हामीले एक हप्ता 30 तारिकसम्मको जुन यो अनलक 1 गरेको थियौँ यसको समीक्षा सभा हो आज र यसमा हामीले कस्तो फिडब्याक पायौँ, कस्तो खालके हाम्रो मन्तव्यहरू रह्यो अरूकोबाट भन्दाखेरि चाहिँ हामीले त्यही चर्चा परिचर्चा गऱ्यौँ र प्राय प्राय हामीले राम्रै फिडब्याकहरू पाएको हामीले सबैले नै हाम्रो संस्थाका।
सबै सदस्यहरूले यहाँनिर आफ्नो आफ्नो मन्तव्य राख्यो र त्यसमा चाहिँ हामीले आज अलिकति फेरबदलहरू पनि गरेको छौँ। जस्तै बुधबारको दिन एक दिन मात्रै बिजनबारीमा हाट लाग्ने भन्ने कुराहरू थियो र त्यसलाई यथावतै राखेको छौँ हामीले। बुधबारै मात्रै बिजनबारीमा हाट लाग्नेछ आउने दिनमा पनि। र तर जति पनि बाहिर पसलहरू फिन्जाएर जसको दोकान छैन, जसको चाहिँ दोकान छैन, आफ्नो दोकान छैन, उनीहरूले चाहिँ बाहिर पसल फिन्जाउने जुन उनीहरूले फिन्जाएर बिक्रीबट्टा गरिरहेको थियो, उनीहरूलाई चाहिँ हामीले एक दिनको फेरि छुट, अझै एक दिनको छुट दिएको छौँ। बुधबारको दिन एक दिन हाटको दिन लाउनु पाउनेछ र अरू दिन बन्द हुनेछ र फेरि शुक्रबारको दिन उनीहरूले एक दिन लाउनु पाउनेछ। उनीहरूको लागि हामीले हिजो पनि गएर उनीहरूलाई प्रत्येक दोकानमा गएर हामीले सम्झाउने कामहरू गरेको छौँ र फोरमले अब चाहिँ एउटा रिक्वेस्ट गरेर एउटा पर्चा रेडी गर्नेछ र त्यो पर्चा अनुरूप उनीहरूलाई अब हामीले हाम्रो नियमहरू जति पनि नियमहरू लिएको थियौँ त्यो नियमहरू हामी सम्पूर्ण त्यहाँनिर पर्चामा लेखिदिनेछौँ र उनीहरूलाई प्रत्येक दोकानलाई नै हामी दिनेछौँ। र हामीले हिजो पनि रिक्वेस्ट गरेको छौँ कि जो जसको आफ्नो दोकान छ उनीहरूले चाहिँ आफ्नो दोकानभित्रदेखि बाहिर सडकमा या बरन्डामा पनि नफिन्जाइदिने हामीले रिक्वेस्ट गरेको छौँ। त्यही रिक्वेस्ट हामीले एउटा पत्र पनि हामीले पत्राचार पनि उनीहरूलाई प्रत्येक दोकानलाई गर्नेछौँ। र यदि यो सबै कुरालाई उल्लङ्घन गरे, फेरि पनि उल्लङ्घन गरेको खण्डमा चाहिँ हामी कानुनी प्रक्रियाहरूलाई लिएर हामी अघि बढ्नेछौँ र उनीहरूलाई दण्डित गर्ने हामीले एउटा आजको प्रस्तावले हाम्रो कोभिड-19 फाइटिङ् फोरमले एउटा निर्णय लिएको छ। यो आज फाइटिङ् फोरम चाहिँ एकजनाको यो के अरे कला सङ्गमको इन्ट्रेस्टमा मात्रै नबनिएर चाहिँ कला सङ्गमले इन्ट्रेस्ट जाहेर गरेर उनीहरूले एउटा जुन प्रकारले उनीहरू माध्यम भएर चाहिँ सम्पूर्ण बिजनबारीको 17वटा समाजलाई र यहाँको कतिजना स्वयंसेवकहरू जति पनि समाजसेवकहरूलाई लिएर बसेर एउटा निर्णय गरेर बजारलाई व्यवस्था गर्नुको निम्ति एउटा फाइटिङ् फोरम बनाएर जुन प्रकारले कोभिड-19 फाइटिङ् फोरम बनाएर चाहिँ यो संस्थालाई यो कमिटीलाई जिम्मा दिइसकेपछि जुन प्रकारले बजार व्यवस्थाका हामीले नियमहरू बनाएको छौँ, यो नियम हामीले बनाएर हामीले यसरी नै लागू गराएको चाहिँ होइन। यो चाहिँ उनीहरूले बुझ्नुपर्छ। हामीले यो नियममाथि चर्चा परिचर्चा गरेर जुन नियम बनायौँ त्यसलाई हामीले हाम्रो ब्लक डेभलपमेन्ट अफिसरलाई पनि जनाइसकेको छौँ, थाना प्रभारीलाई पनि जनाइसकेको छौँ। उहाँबाट पनि हामीले राम्रै फिडब्याक पाएपछि चेष्टा गरेर हाम्रो जुन नियमलाई उल्लङ्घन गर्यो भने चाहिँ त्यो कमिटीको नियम उल्लङ्घन भएको हामी ठान्नेछौँ र उहाँहरूलाई हामीले दण्डको रूपमा 500 रुपियाँ दण्डित गर्नेछौँ।
यो प्रत्येक दोकानलाई गर्नुहुन्छ कि जुन खालि जसको गाडी आउँदैछ उसलाई गर्छ कि अरूलाई पनि, जसको अरूको सामान?
जस्तै यसमा चाहिँ सरासरी यस्तो हुन्छ, गाडी मालिक र माल मालिक दुईजनाले नै यो चाहिँ दण्डित हुन्छ, दुईजना नै दण्डित हुन्छ, किनभने दुईजनाको लागि नै हामीले यो विषय लिएर सम्झाइसकेको छौँ। सब्जी गाडी आउँछ, सब्जीलाई भित्र रूपले भित्र त सेनिटाइज गर्नु सकिँदैन, त्यो स्वाभाविक पनि छैन, तर गाडी त सेनिटाइज गर्नु सक्छ। एउटा मान्छेको पेनिक जुन छ, गाडी सेनिटाइज नगरी उतार्दैछ भन्ने कुराहरूलाई लिएर नै यो सेनिटाइज गर्ने हामीले निर्णय लिएको हो। र यो निर्णयहरूलाई यो एउटा यहाँनिर जति पनि आउँछ समाजका व्यक्तिहरू आउँछ, उनीहरू प्रेसिडेन्ट सेक्रेटरी उनीहरूको समाजको जुन गुनासोहरू ल्याएर यहाँ पोखाएपछि बनिएको नियम हो र यो यत्तिकै बनिएको नियम त होइन। त्यसले गर्दाखेरि उनीहरूको मान्छेको मनलाई एउटा शान्ति दिलाउनुको लागि पनि हो र त्यसले गर्दाखेरि सब्जीको गाडी हामीले सामान सेनिटाइज गर्नुपर्छ, भित्रको सामान सेनिटाइज गर्नुपर्छ भनेको जुन हुड लगाएर आएको हुन्छ त्यो हुड नखोलिकन गाडीलाई पूर्ण रूपले सेनिटाइज गर्नुपर्छ।
र हामीले यो प्रयास पनि गरिरहेका छौँ हाम्रो तर्फबाट। र पनि आज हामीले थाहा पायौँ जग्गा जग्गा यसको यो हुँदैछ भनेर उल्लङ्घन। र हामी यो फोरमको तर्फबाट भोलि नै यसको लागि एउटा प्रत्येक दोकानमा गएर यो दोबारा हामीले भन्नेछौँ र यस्तो फेरि पनि उल्लङ्घन गरेको भेट्टाएको खण्डमा हामी यसको प्रशासनलाई यसको त्यो प्रशासनको तर्फबाट दण्डित गराउने चेष्टा गराउनेछौँ। एउटा दोकानमा ग्लोभ्सको पनि यो भनिएको छ फुड प्रडक्टहरूमा विशेष गरेर, र त्यो दोकानेहरूले जो सरकारको नियम छ त्यसलाई पालन गरेर नै चल्नुपर्छ, चाहे त्यो ग्लोभ्सको बारेमा होस् चाहे मास्कको बारेमा होस्। हामीले फोरमले त्यसलाई के भन्छ जो सरकारको नियम छ त्यसलाई उल्लङ्घन गरेको हामी देख्न चाहँदैनौँ।
सेनिटाइजर त हामीले प्रायःले गर्दछ र प्रायःले गरेको छैन। त्यही नगरेको खण्डमा चाहिँ आज यहाँ पारित भएको छ दण्डको हो। अब त्यो चाहिँ नियम लागू गर्नेछौँ।
तपाईँहरू कतिजना यहाँ सब्जी व्यापारीहरू हुनुहुन्छ?
हामी 5 जना।
प्रमुखमा चाहिँ फेस मास्क पनि छ र फेस मास्क चाहिँ प्राय प्राय व्यापारीहरू र ग्राहकहरूले पनि बजारमा नलाएको नै देखिएको छ र आउँदो हप्तादेखिको प्राय प्राय व्यापारीहरूले पनि चाहिँ मास्क लगाउने अनि व्यापारीहरूले पनि ग्राहकहरूले पनि चाहिँ मास्क नितान्त रूपमा लगाउने आज हामीले फोरममा एउटा फेरि पनि निर्णय लिएका छौँ। उहाँहरूलाई हामीले कोसिस गऱ्यौँ, कोसिस गर्दाखेरि पनि उहाँले सक्नु भएन र चाहिँ फेरि एकताल हामी कोसिस गर्छौँ। फेरि भोलि हामीले यहाँनिर के गर्दैछौँ भन्दा चाहिँ हामीले एउटा पर्चा बनाइकन विभिन्न यो कोभिड-19 विषयको सचेतनामूलक जति पनि कुरोहरू छ त्यो विषयमा उहाँहरूले सचेतनाको कुरो गर्छौँ र त्योभित्र यो फेस मास्कको कुरो पनि लगाउँछौँ। यो जुन चाहिँ मास्क छ, मास्कद्वारा नै चाहिँ अहिले जोगिने एउटा प्रथम ढाल चाहिँ मास्क भएकोले गर्दाखेरि चाहिँ सम्पूर्ण बजारीहरूले चाहिँ मास्क लाउँदाखेरि नै चाहिँ अहिलेको समयमा राम्रो हुन्छ भन्ने चाहिँ हामी फोरमको अहिलेको विचारहरू पनि छ। अब।